नमस्ते सबैजनालाई, welcome to account शिक्षा। सो आजको यो भिडियो हाम्रो क्लास 12 एकाउन्ट रिलेटेड रहनेछ र यस भिडियोमा मैले कस्ट सिट च्याप्टरबाट एउटा न्युमेरिकल क्वेसन लिएर आएको छु। सो हाम्रो यो कस्ट सिट च्याप्टर हैन, हामीले एनइबी बोर्ड एक्जाममा हेऱ्यो भने हामीलाई क्वेसन नम्बर 22 हैन 8 मार्क्समा सोधिने क्वेसन हो। त्यही भएर यो भिडियो र यो क्वेसन हजुरको एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट रहेको हुनाले तपाईले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला है। अनि यो भिडियोमा मैले हाम्रो यो जुन कस्ट सिटमा धेरै स्टुडेन्ट्सहरूले कता बिगार्नुहुन्छ भन्दा यो हाम्रो फिनिस गुड्सको ओपनिङ र क्लोजिङ स्टक कहिले युनिटमा दिन्छ, कहिले दिँदैन। सो कुन बेला ओपनिङ र क्लोजिङ स्टक क्यालकुलेट गर्ने हैन, कसैले फेरि युनिटलाई नै लगेर कस्ट सिटमा देखाउँछ, कुन बेला हामीले हैन यो युनिटलाई हामीले कसरी रुपिसमा कन्भर्ट गर्ने हैन, हामीलाई ओपनिङ स्टक निकाल्नु पर्यो भने कसरी क्यालकुलेट गर्ने, क्लोजिङ स्टक, कहिले कहिले सेल्स युनिट क्यालकुलेट गर्नु पर्यो भने how do we calculate it भनेर यो सबै डिटेल्सहरू म यो भिडियोमा तपाईहरुसँग डिस्कस गर्नेछु। त्यही भएर हजुरले मेन गर्नुपर्ने भनेको you need to have patience and watch the full video। बल्ल हजुरहरूले कन्सेप्टलाई हैन यो कस्ट सिटको क्वेसनलाई मजाले बुझ्नुहुनेछ है। सो अब ढिला नगरिकन we'll go to the question। So यो क्वेसन चाहिँ मैले हाम्रो ओल्ड is gold बुकबाट पेज नम्बर 244 मा रहेको क्वेसन लिएको छु, क्वेसन नम्बर 3। अनि हामीलाई एक्जाममा 2079 मा सोधिएको क्वेसन हो, सेट ओ, क्वेसन नम्बर 22 है। सो हाम्रो क्वेसन चाहिँ यस प्रकार रहेको छ। So if you have the book, go to page number 244। तर बुक छैन भने हजुरहरूले यो जुन मैले स्क्रिनमा क्वेसन देखाएको छु यसैलाई स्क्रिनसट गरेर अथवा यसको डिटेल्सहरू कपीमा नोट गरेर अनि त्यसरी हजुरले म सँगसँगै क्वेसन पनि सल्भ गर्न सक्नुहुनेछ है। सो मैले अब यो क्वेसन स्टार्ट गर्छु। ल हेर्नुहोस् त, यहाँ हामीलाई हैन, a manufacturing company showed the following details। Production cost भनेर 2000 युनिट दिएछ। अब यो प्रडक्सन कस्ट हामीलाई किन दिएको भन्दा अहिले पछि कुनै न कुनै रिजनको लागि होला भनेर अहिले पछि हैन हामी क्वेसन पढ्दै जाँदा त्यति बेला हामीले बुझौँला है। सो यहाँ मलाई र मेटेरियल दिएछ, डाइरेक्ट इन्डाइरेक्ट, त्यसपछि वेजेस दिएछ। यो सबै डाटाहरू यहाँ स्टकको डिटेल्स हेर्नुभयो भने हैन हामीसँग हैन generally 3 types of stock हुन्छ। एउटा र मेटेरियल नबनेको सामान, एउटा डब्लुआइपी भनेको वर्क इन प्रोग्रेस, मेरो बन्दै गरेको सामान कि सेमी फिनिश गुड्स पनि भन्छ यसलाई, अनि लास्टमा मेरो फिनिस्ड गुड्स भनेको बनिसकेको सामान है। अब यहाँ चाहिँ धेरै स्टुडेन्ट्सले के बिगार्नुहुन्छ भन्दा तपाईले यो तिनटा गुड्सलाई राम्रोसँग बुझ्नुपर्छ है। अब यो जुन र मेटेरियलको ओपनिङ र क्लोजिङ स्टक छ नि, यो जहिले पनि हामीलाई रुपिसमै दिएको हुन्छ है। क्वेसनले हामीलाई कहिले पनि युनिटमा दिँदैन, यो सधैँ हामीलाई केमा दिन्छ, रुपिसमै दिएको हुन्छ। अनि यो जुन हाम्रो डब्लुआइपी छ नि, वर्क इन प्रोग्रेस भनेर, यसको पनि हामीलाई ओपनिङ र क्लोजिङ स्टक जहिले पनि केमा दिन्छ, रुपिसमै दिएको हुन्छ। तर यो जुन फिनिस्ड गुड्सको ओपनिङ र क्लोजिङ स्टक छ नि, यो चाहिँ हामीलाई कहिले युनिटमा दिन्छ, कहिले हामीलाई रुपिसमा दिन्छ कि। अब योभन्दा अगाडिको भिडियोमा है मैले कस्ट सिटको अझै एउटा क्वेसन हैन, एउटा क्वेसन सल्भ गरेर राखेको थियो। त्यो चाहिँ हाम्रो फर्स्ट लेभल क्वेसन हो। यो आज मैले जुन क्वेसन गर्न जाँदैछु this is our second level question है। अब फर्स्ट लेभल भनेको त्यसमा ओपनिङ र closing stock of finish goods जुन छ यो हामीलाई सिम्पली रुपिसमै दिएको हुन्छ कि। सो त्यसलाई मैले केही पनि गर्नु पर्दैन, फर्म्याटमा सिम्पली गएर प्लस माइनस गरिदिने मात्र। तर यो जुन हाम्रो सेकेन्ड लेभल छ नि, सेकेन्ड टाइप अफ क्वेसन, यसमा चाहिँ हामीलाई यो फिनिस्ड गुड्सको ओपनिङ र क्लोजिङ स्टक रुपिसमा दिँदैन, हामीलाई केमा दिएको हुन्छ भन्दा युनिटमा दिएको हुन्छ कि। अब यो युनिटलाई त मैले कस्ट सिटमा चढाउन मिल्दैन नि त हैन, मैले त कस्टको क्यालकुलेसन गर्दा त मैले युनिट राख्दिनँ, मलाई त प्राइस चाहिन्छ, कस्ट चाहिन्छ। त्यही भएर यो युनिटलाई मैले पहिला केमा कन्भर्ट गर्नुपर्छ, रुपिसमा। त्यही भएर यो क्वेसनमा हैन I will teach you how to convert the units into rupees है। ल अब म फर्म्याटतिर जान्छु। So this is how the format of cost sheet looks like।
अब यहाँ सबैभन्दा माथि हामीले कस्ट सिट भनेर लेख्नुपर्छ। त्यसपछि तल for the year ended dot dot dot, if the date is given in the question, you need to write it, otherwise यसरी डट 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 गरेर राख्नुहोस्। त्यसपछि हाम्रो फर्स्ट कलमलाई पर्टिकुलर्स, सेकेन्डमा हाम्रो यहाँ दुईटा एमाउन्ट कलम आउँछ, एउटा चाहिँ डिटेल एमाउन्ट, अर्को चाहिँ हाम्रो टोटल एमाउन्ट हो है। यसलाई एमाउन्ट गरेर ब्राकेटमा रुपिस रुपिस भनेर तपाईँले यसरी राख्न सक्नुहुनेछ। अब यो कस्ट सिटको फर्म्याटमा यदि तपाईँलाई अझै पनि कुनै डाउट अथवा कन्फ्युजन छ भने मैले मेरो च्यानलमा है, यो एकाउन्ट शिक्षा च्यानलमा हैन, यो सर्च भन्ने जुन अप्सन छ नि, त्यहाँ मैले यो कस्ट सिटको फर्म्याट हैन, मैले वर्कसिटको फर्म्याट यो सबै मैले त्यो सर्चमा अपलोड गरेको छु कि। सो हजुरहरूलाई फर्म्याटमा डाउट छ भने हैन, त्यो सेक्सनमा गएर तपाईँले त्यहाँबाट फर्म्याट स्क्रिनसट गरेर हैन अथवा कपीमा सारेर त्यसरी क्वेसन गर्दा पनि हुन्छ। अब तपाईँलाई फर्म्याट पहिल्यै थाहा छ भने अनि डाइरेक्ट मसँग सल्युसन्सहरू सल्भ गर्नुहोस् है। ल, अब कस्ट सिटलाई हामीले जहिले पनि केबाट स्टार्ट गर्छौँ भन्दा we always start with the यो हाम्रो हेर्नुहोस् त जुन तिनवटा गुड्स छ नि, एउटा र मेटेरियल, एउटा वर्क इन प्रोग्रेस अनि एउटा फिनिस्ड गुड्स। सो हामीले जहिले पनि केबाट स्टार्ट गर्नुपर्छ? यो र मेटेरियलबाट है। So we will always start with opening balance of raw material, यसलाई opening stock of raw material. So यहाँ फर्स्टमा गएर तपाईँले राख्नुपर्ने, यहाँ लेख्नुहोस् opening stock of raw material, opening stock of raw materials। ल, अब हामीलाई opening stock of raw materials कति दिएछ हेर्नुहोस् त। ल, क्वेसनमा यहाँ तपाईँले ओपनिङ हेर्नुभयो भने, र मेटेरियल्स ओपनिङ हेर्नुभयो भने कति दिएछ? 50,000 दिएछ है। सो यहाँ मैले 50,000 भनेर राखिदिन्छु। अब यसमा तपाईँले एड गर्दै जानुपर्छ। अब के गर्ने? Opening stock of raw material भनेको यो चाहिँ हामीसँग पहिल्यैबाट भएको सामान हो कि हैन। मलाई स्टोरमा, मेरो स्टोरमा अथवा मेरो फ्याक्ट्रीमा पहिल्यैबाट जुन सामान रहेछ नि, लास्ट इयरको होला, त्यसलाई हामीले यो वर्षको ओपनिङ स्टक भन्छ। तर अब यो ओपनिङ स्टक पहिल्यैबाट रहेको सामानले मात्र त मलाई यो वर्ष प्रडक्सन गर्दा पुग्दैन नि त। त्यही भएर अब मैले के गर्नुपर्छ? पर्चेज गर्नुपर्छ है। सो यहाँ मैले एड गरेर I will write purchase of raw material भनेर राख्नुहोस् है तपाईँले, पर्चेज अफ र मेटेरियल, अथवा क्वेसनले तपाईँलाई पर्चेज एक्सपेन्सेस भनेर पनि दिन्छ, झुकिनु भएन। पर्चेज भनेको यो ओपनिङ स्टक हाम्रो पहिल्यैबाट रहेको सामान, पर्चेज भनेको अब हामीले नयाँ किनेको र मेटेरियल के। सो पहिल्यैबाट रहेको सामान अनि अहिले किनेको सामान दुवै मैले युज गर्छु नि त यो वर्ष प्रडक्सन गर्न, त्यही भएर यसमा add purchase of raw material गर्नुहोस् है। अब यहाँ क्वेसनमा गएर हेर्नुभयो भने यहाँ हामीलाई पर्चेज भनेर चाहिँ दिए छैन, तर यहाँ र मेटेरियल भनेर हामीलाई डाइरेक्ट भनेर दिएछ कति? 2 लाख। सो यही हाम्रो पर्चेज हो भनेर तपाईँले बुझ्नु पर्यो कि, किनकि यहाँ र मेटेरियल लेखेछ नि त। सो यहाँ गएर मैले अब के लेखिदिन्छु? पर्चेज अफ र मेटेरियल कतिको किने रहेछु मैले? 2 लाख। सो यहाँ 2 लाख भनेर राखिदिनुहोस्। ल, अब यति गरेपछि यो र मेटेरियल पर्चेज गर्दा मलाई जति पनि एक्सपेन्सेसहरू लाग्छ नि, खर्च, त्यो सबै खर्चलाई मैले यसैमा एड गर्नुपर्छ कि। अब र मेटेरियल किन्दा हैन खर्च लाग्ने भनेको म तपाईँलाई भन्दै जान्छु, तपाईँले टिप्नुहोस् है यदि फर्म्याट थाहा छैन भने। अब र मेटेरियल पर्चेज गर्दा हामीलाई लाग्ने खर्च एउटा क्यारिज इनवर्ड हैन, त्यो हाम्रो गाडी भाडा हैन। हामीले जुन र मेटेरियल पर्चेज गरेर ल्याउँदा मैले ट्रान्सपोर्टेसन चार्ज तिर्नुपर्छ नि त, त्यसलाई भन्छ क्यारिज इनवर्ड। कहिले क्यारिज अन पर्चेज भनेर आउला, अनि अर्को फ्रेट इनवर्ड भनेर पनि आउँछ, फ्रेट अन पर्चेज भनेर पनि आउँछ हैन। सो यो टर्म देख्नुभयो भने त्यो हाम्रो र मेटेरियल किन्दाखेरि लागेको खर्च हो, त्यसलाई सबैलाई तपाईँले यहीँ जोड्नुपर्छ है। अब क्यारिज पछि अर्को हामीले जोड्नुपर्ने खर्च भनेको कस्टम ड्युटी। जस्तै मैले र मेटेरियल पर्चेज गरेर ल्यायो भने, मैले जस्तै इन्डियाबाट र मेटेरियल पर्चेज गरेर ल्याउँछु भने मैले त बर्डरमा भन्सार तिर्नुपर्छ नि त, त्यो भन्सारलाई हामीले कस्टम ड्युटी भन्छौँ कि। सो कस्टम ड्युटी पनि र मेटेरियल पर्चेज गर्दा लाग्ने खर्च रहेछ। सो यहाँ तपाईँले जोड्नुपर्ने एउटा क्यारिज इनवर्ड अनि अर्को के अरे हाम्रो कस्टम ड्युटी।
यो दुईटा। अनि कहिले कहिले तपाईलाई आइहाल्यो भने प्राइमेरी प्याकेजिङ चार्जेस भनेर पनि आउनु सक्छ, जुन कुनै कुनै र मेटेरियल्स त हैन प्याक नगरिकन, एकदमै प्रपर प्याकेजिङ नगरिकन त्यसलाई हामीले ट्रान्सपोर्ट गर्न मिल्दैन नि त। त्यही भएर प्राइमेरी प्याकिङ चार्जेस पनि हाम्रो पर्चेज गर्दा लाग्ने खर्च हो। त्यही भएर त्यो आयो भने त्यसलाई पनि तपाईले यहीँ जोड्नुपर्छ है। सो अहिले सबैभन्दा पहिला हामीलाई फ्रिक्वेन्टली क्वेसनले दिने भनेको क्यारेज हो। सो क्यारेज इनवर्ड खोज्नुहोस् त ल अब क्वेसनमा। अब यहाँ क्वेसनमा जानुभयो भने यो जुन हाम्रो क्वेसन छ, यसमा मैले यो र मेटेरियलको एन्ट्री गरिसकेँ 2 लाख, यो यसको ओपनिङ ब्यालेन्सको एन्ट्री पनि गरेँ। अब यहाँ तपाईँले हेर्नुभयो भने हैन, यहाँ क्यारेज इनवर्ड भनेर दिएछ नि त, यो हाम्रो पर्चेज गर्दाखेरि लागेको खर्च है। ल अब कस्टम ड्युटी भनेर कुनै दिएछ र ल यहाँ हेर्नुहोस् त हैन, we do not have any custom duty. So हामीलाई के मात्र दिएको रहेछ? क्यारेज इनवर्ड कति दिएछ? 25,000। सो यसको एन्ट्री चाहिँ मैले यहाँ गर्नु पर्यो है। सो यहाँ तपाईँले लेख्नुहोस् अब एउटा पर्चेज, अब अर्को पर्चेज गर्दा लागेको अर्को खर्च के रहेछ मेरो? क्यारेज इनवर्ड है। यो कहिले क्यारेज अन पर्चेज भनेर पनि आउन सक्छ। अब क्यारेज इनवर्ड मैले कति हजार तिरेको रहेछ भन्दा 25,000 तिरेछु। सो यहाँ 25,000 भनेर चढाइदिएँ। अब यो बाहेक मेरो अरू कुनै खर्च छैन नि त र मेटेरियल पर्चेज गर्दा है। अब छैन भने तपाईँले यसलाई जोडेर बाहिर लगेर अहिले माइनस गर्दा पनि भयो, नत्र यहाँ डाइरेक्ट गर्दा पनि हुन्छ है। सो मैले चाहिँ यहाँ के गर्छु, यसलाई पहिला जोडेर बाहिर लगिदिएँ। ल, सो यो 2 लाख हैन, यो 50, अनि यहाँ कति छ हाम्रो? 25,000। सो यो टोटल गर्दा हाम्रो बाहिर कति आउँदो रहेछ? 2,75,000 आयो हैन। सो यहाँ 2,75,000 तपाईँले यसरी राखिदिनु है। ल, अब यसपछि हामीले केलाई घटाउनु पर्छ भन्दा अब यसमा लेस गर्नुपर्ने एउटा हैन, र मेटेरियल पर्चेज गरेपछि कहिले कहिले त हामीले पर्चेज रिटर्न पनि गर्छौँ नि त हैन। सो पर्चेज रिटर्न गर्यो भने त्यसलाई तपाईँले घटाइदिनु पर्छ हैन। अर्को घटाउनु पर्ने भनेको सेल अफ स्क्रैप, तर स्क्रैप हाम्रो दुई ठाउँमा आउँछ है। फेरि एउटा स्क्रैप हाम्रो यहाँ आउँछ अनि अर्को मैले फ्याक्ट्रीमा लगेर घटाउनु पर्छ। अब तपाईँलाई हैन सेल अफ स्क्रैप भनेर मेटेरियल भनेर क्वेसनले तोकेर दियो भने तपाईँले यहाँ घटाउनु पर्छ। तर क्वेसनले तपाईँलाई मेटेरियल भनेर तोके छैन, नर्मली स्क्रैप मात्र भन्यो भने त्यसलाई तपाईँले यहाँ एन्ट्री गर्ने होइन, त्यसलाई कता लैजानुपर्छ? फ्याक्ट्रीको खर्चमा लगेर माइनस गर्नुपर्छ है। सो अहिले त हाम्रो क्वेसनमा कुनै पनि सेल अफ स्क्रैप छैन। अब छैन भने मैले केलाई माइनस गर्ने यहाँ भन्दा क्लोजिङ स्टक अफ र मेटेरियललाई एड गर्नु, सरी, लेस गर्नुपर्छ कि। यहाँ ओपनिङलाई एड गरेँ, ओपनिङ र पर्चेज, अनि क्लोजिङलाई के गर्ने? माइनस गरिदिने है। सो यहाँ लेखेँ मैले closing stock of raw material, closing stock of raw material भनेर। ल, अब क्वेसनमा हेर्नुहोस् त, हामीलाई कति दिएछ closing stock of raw material भन्दा 50 चाहिँ ओपनिङ थियो, क्लोजिङ कति रहेछ? 40,000 है। सो यो 40,000लाई मैले बाहिर लगेर यहाँ 40,000, तर यो के गर्ने? माइनस गर्ने है। अब यहाँ क्लोज गरिदिन्छु अनि यसलाई माइनस गर्नु पर्यो तपाईँले। सो 2,75,000मा माइनस 40,000 गर्नुभयो भने हाम्रो कति आउँदो रहेछ यहाँ? 2,35,000 आयो है। ल, अब यो 2,35,000 के आयो मेरो भन्दा यहाँ मैले ए अथवा 1 लेख्छु। This is my cost of raw material consumed. This is my cost of raw material consumed भनेर मैले यहाँ लेखेँ। सो यसरी हाम्रो स्टेप बाई स्टेप जानुपर्छ कि सबैभन्दा पहिला मैले निकाल्ने कस्ट अफ र मेटेरियल। अब यसपछि यो कस्ट अफ र मेटेरियल आएपछि यसमा मैले सबै डाइरेक्ट खर्चलाई जोडिदिनुपर्छ, all the direct expenses. So direct expenses भनेको के के छ हेर्नुहोस् त ल। अब डाइरेक्ट खोज्नुहोस् के, यो डाइरेक्ट त मैले माथि र मेटेरियलमा एन्ट्री गरेँ होइन। अब यहाँ तल हेर्नुभयो भने एउटा वेजेसको हामीलाई डाइरेक्ट दिएछ नि त। सो कति रे हाम्रो डाइरेक्ट वेजेस? 1,50,000। सो यसलाई एन्ट्री गर्छु। अब अरू कतै यहाँ डाइरेक्ट भनेर देखिएछ र क्वेसनमा हेर्नुहोस् त ल, we do not have any more direct. So अरू डाइरेक्ट खर्च छैन भने मैले अब यो डाइरेक्ट वेजेसलाई यहाँ एड गर्नुपर्छ है। सो डाइरेक्ट वेजेस भनेर यहाँ लेखेँ।
अनि कति दिएछ मलाई? 2 लाख। सो यो 2 लाखलाई मैले यहाँ एड गरिदिन्छु। अब यो सबैलाई तपाईले जोडिदिनु पर्यो है। ल, अब यसलाई तपाईले प्लस गरेपछि डाइरेक्ट वेजेस हाम्रो, ए सरी, डाइरेक्ट वेजेस रहेछ हाम्रो 1,50,000 है। यो मैले यहाँ मिस्टेक गर्दैछु। सो यसलाई मैले यसरी काटेँ हैन, म यो अर्को लाइनमा लेख्छु। सो यहाँ मैले एड गरेँ, डाइरेक्ट वेजेस भनेर यहाँ लेख्छु। ल, सो डाइरेक्ट वेजेस हामीलाई कति दिएछ क्वेसनले भन्दा, ल हेर्नुहोस् त, डाइरेक्ट वेजेस भनेर it is 1,50,000। So यहाँ मैले 1,50,000 यहाँ लेखिदिएँ। अब यति गरेपछि यसलाई टोटल गरिदियो, हरेक खर्चलाई जोड्दै जानु पर्यो कि। सो यो माथि चाहिँ मेरो कति थियो हेर्नुहोस् त, 2,35,000। अब यो डाइरेक्ट वेजेस 1,50,000लाई जोडेपछि अब मेरो टोटल कति आउँछ ल गर्नुहोस् त, 2,35,000 प्लस 1,50,000। 1,50,000 गर्नुभयो भने हाम्रो कति आउँदो रहेछ भन्दा 3,85,000 आउँदो रहेछ है। अब यसलाई के भन्छु मैले भन्दा, अब 2 नम्बरमा मेरो के आउँछ, प्राइम कस्ट भन्ने आउँछ कि। यो सिक्वेन्स तपाईले सम्झिनुपर्छ है। फर्स्ट नम्बरमा हाम्रो cost of raw material consume, त्यसपछि सेकेन्डमा हाम्रो के आउँदो रहेछ, प्राइम कस्ट आउँदो रहेछ। डाइरेक्ट खर्च सबैलाई जोडिदिएपछि हाम्रो के आउँदो रहेछ, प्राइम कस्ट आउँदो रहेछ। अब यो प्राइम कस्ट आएपछि अब मेरो कम्पनीमा जेनरली भएको there are three types of expenses है। अब तीन थरीको खर्च के के हो भन्दा, एउटा फ्याक्ट्री ओभरहेड, सेकेन्डमा हाम्रो अफिस ओभरहेड, अनि थर्डमा हाम्रो आउँछ सेलिङ ओभरहेड। अब यो तीनटै खर्चलाई तपाईले वान बाई वान सिक्वेन्समा जोड्दै जानुपर्छ। सो सबैभन्दा पहिला तपाईले प्राइम कस्ट आएपछि यसमा जोड्नु पर्ने भनेको फ्याक्ट्री ओभरहेडलाई जोड्नु पर्यो है। केलाई जोड्ने अब? Factory overhead. पहिला फ्याक्ट्री, त्यसपछि अफिस, अनि त्यसपछि केलाई जोड्नुपर्छ? सेलिङलाई जोड्नुपर्छ। सो एड फ्याक्ट्री ओभरहेड भनेर मैले यहाँ यसरी अन्डरलाइन गरेँ। अब यो फ्याक्ट्री ओभरहेडमा तपाईले के सम्झिनुपर्छ हेर्नुहोस् त। यो फ्याक्ट्री ओभरहेडमा एउटा फ्याक्ट्रीको खर्च हेर्नुपर्छ हैन, किनकि यहाँ फ्याक्ट्री लेखेछ नि त, ओभरहेड भनेको एक्सपेन्सेस हो कि, इन्डाइरेक्ट एक्सपेन्सेस हो है। फ्याक्ट्री भनेको फ्याक्ट्रीको खर्च, ओभरहेड भनेको इन्डाइरेक्ट एक्सपेन्सेस। सो यहाँ चाहिँ तपाईले दुईटा खोज्नुपर्छ, एउटा फ्याक्ट्रीको खर्च अनि अर्को खोज्नुपर्ने इन्डाइरेक्ट खर्चहरू है। सो पहिला के को खोजौँ? फ्याक्ट्री खोज्नु पर्यो। ल, फेरि क्वेसनमा जानु पर्यो। Now go to the question. अनि यहाँ गएर तपाईले कतै पनि फ्याक्ट्री भनेर कतै देख्नु भएको छ र फ्याक्ट्रीको खर्च? ल हेर्नुहोस् त, ल यहीँ दिएछ हैन, फ्याक्ट्री एक्सपेन्सेस भनेर how much is given? 30,000। So यो 30,000 को तपाईले यहाँ एन्ट्री गर्नु पर्यो है। सो यसलाई मैले यहाँ लेख्छु। अब फ्याक्ट्री के भनेर दिएछ? फ्याक्ट्री एक्सपेन्सेस भनेर मलाई दियो। सो फ्याक्ट्री एक्सपेन्सेस मलाई कति हजार दिएको रहेछ भन्दा 30,000। सो मैले यसलाई इनर कलममा राखेँ है। अहिले सबैलाई जोडेपछि बल्ल I will take it to the outer column कि। सो यहाँ 30,000लाई भित्र राखेँ। अब फ्याक्ट्री खर्चपछि ओभरहेड भनेको के रे हाम्रो? Indirect expenses. अब इन्डाइरेक्ट खोज्नुपर्छ। अब यहाँ गएर इन्डाइरेक्ट खोज्नुहोस् त, ल कतै छ र? ल यहाँ छ एउटा इन्डाइरेक्ट मेटेरियल 60,000। अनि अर्को यहाँ हेर्नुभयो भने इन्डाइरेक्ट वेजेस भनेर हामीलाई कति दिएछ? 20,000। सो एउटा इन्डाइरेक्ट मेटेरियल कति? 60,000, अनि अर्को इन्डाइरेक्ट वेजेस कति? 20,000। यो दुईटाको तपाईले एन्ट्री गर्नु पर्यो है। सो मैले यहाँ एन्ट्री गरेँ। अब सो फ्याक्ट्री एक्सपेन्सेस पछि हाम्रो के रहेछ अर्को? Indirect material. So र मेटेरियल हो, मैले मेटेरियल राखेँ है। इन्डाइरेक्ट मेटेरियल कति रे हाम्रो इन्डाइरेक्ट मेटेरियल? अघि मैले देखाएको थिएँ हजुरलाई 60,000। त्यसपछि हाम्रो अझै एउटा इन्डाइरेक्ट रहेछ, के रहेछ त्यो? Indirect wages. सो कति रे हाम्रो इन्डाइरेक्ट वेजेस दिएको हेर्नुहोस् त ल, 20,000, 20,000। ल, सो फ्याक्ट्री ओभरहेडमा दुईटा कुरा हेर्नु पर्यो, एउटा फ्याक्ट्रीको खर्च, एउटा ओभरहेड भनेको इन्डाइरेक्ट एक्सपेन्सेसहरूलाई खोज्नुपर्छ। दुईटा कुरा चाहिँ सम्झिनु पर्यो है। अब यो बाहेक अरू कुनै पनि फ्याक्ट्री अथवा इन्डाइरेक्ट भनेर कतै छ र हेर्नुहोस् त ल, कतै पनि छैन। अब छैन भने यतिमै मैले क्लोज गरिदिनु पर्यो।
अब यो तीनटा खर्चलाई जोडेर बाहिर कलममा लग्नुपर्छ कि। सो यसलाई प्लस गर्नुहोस् त ल, 60 र 30 भनेको कति भयो? 90,000। 60 र 30 90,000, अनि 20,000 जोडिदियो भने हाम्रो यो बाहिर कलममा कति गयो? 1,10,000 है। अब यो 1,10,000लाई तपाईँले माथि जोड्दै जानुपर्छ कि। अघि मेरो प्राइम कस्ट कति आएको थियो? 3,85,000। अब यो 3 लाख 85मा मेरो फ्याक्ट्री ओभरहेड 1 लाख 10लाई तपाईँले जोडिदिनु पर्यो। अब कति आउँदो रहेछ भन्दा 4,95,000। सो यहाँ मैले लेखेँ 4,95,000। अनि के आयो यो मेरो भन्दा 3 नम्बरमा मेरो आउँछ फ्याक्ट्री कस्ट इन्कर्ड भनेर राख्छु है मैले यहाँ, फ्याक्ट्री कस्ट इन्कर्ड। अब किन इन्कर्ड लेखेको? दुईटा फ्याक्ट्री कस्ट आउँछ मेरो। अहिले किन आउँछ अहिले म कुरा गर्छु है। सो फ्याक्ट्री कस्ट इन्कर्ड भनेर यो चाहिँ मेरो कति नम्बर हो? This is my third heading है। यो हेडिङ चाहिँ तपाईँलाई याद हुनुपर्छ कि। फर्स्टमा cost of raw material consume, सेकेन्डमा हामीले के फाइन्ड आउट गर्नु पर्दो रहेछ? प्राइम कस्ट। अनि थर्डमा हामीले के निकाल्नु पर्दो रहेछ? फ्याक्ट्री कस्ट इन्कर्ड 4,95,000। अब यति गरेपछि यो फ्याक्ट्री कस्ट इन्कर्डमा तपाईँले ओपनिङ र क्लोजिङ स्टक अफ WIP लाई प्लस माइनस गर्नुपर्छ। अघि यो जुन हाम्रो तीनटा स्टक भनेर भन्थ्यो नि र मेटेरियल, यो त हामीले एन्ट्री गरिसके होइन। अब यो जुन दुईटा छ यसमा सेकेन्डको कुरा गर्नुपर्छ। यो WIP को ओपनिङ र क्लोजिङ स्टकलाई मैले यहाँ प्लस माइनस गर्नुपर्छ कि। तर अब यसलाई राम्रोसँग सुन्नुहोस् है, कहिले कहिले हामीलाई यो WIP work in प्रोग्रेसको ओपनिङ र क्लोजिङ स्टक दिँदैन। अब यसको ओपनिङ र क्लोजिङ स्टक दिएन भने मैले टाउको दुखाउनु पर्दैन होइन, मैले फेरि गएर खोज्नु पर्दैन कि। अब दिएन भने I will not write. अब वर्क इन प्रोग्रेसको ओपनिङ र क्लोजिङ स्टक दिएको छैन भने मैले यो फ्याक्ट्री कस्ट इन्कर्ड लेख्दिनँ, यो 4,95,000 नै मेरो के हुन्छ? फ्याक्ट्री कस्ट हुन्छ। तर वर्क इन प्रोग्रेसको ओपनिङ र क्लोजिङ स्टक दियो भने यसलाई मैले फ्याक्ट्री कस्ट इन्कर्ड भन्छु, अनि त्यो क्लोजिङ र ओपनिङलाई प्लस माइनस गरेपछि जुन भ्याल्यु आउँछ त्यसलाई बल्ल मैले रियल फ्याक्ट्री कस्ट भन्नुपर्छ है। सो यो क्वेसनमा त हाम्रो दिएछ नि त होइन, त्यही भएर अब यहाँ मैले एड र लेस गर्नुपर्छ। एड, ओपनिङलाई प्लस गर्ने, क्लोजिङलाई चाहिँ माइनस गर्ने है। ओपनिङ स्टक अफ, ल के को ओपनिङ स्टक रे? WIP। अनि लेस केलाई गर्छु मैले? Closing stock of WIP। Closing stock of WIP भनेको हाम्रो वर्क इन प्रोग्रेस है। ल अब यहाँ हेर्नुहोस् त कति कति दिएछ। ओपनिङ 40,000 अनि क्लोजिङ कति छ? 30,000। सो यहाँ ओपनिङमा मैले राखेँ 40,000। सो ओपनिङमा राख्छु 40,000 अनि क्लोजिङमा राखेँ माइनस 30,000। अब यसलाई प्लस माइनस गर्दा ल हेर्नुहोस् त 40 र 30 माइनस, प्लस र माइनस। सो यहाँ बाहिर कलममा कति जाने भयो मेरो? 10,000 जाने भयो। अब यसलाई क्लोज गरेर यहाँ माथिसँग जोड्दै जानुपर्छ है। यसलाई एड गर्न चाहिँ बिर्सिनु हुँदैन नि फेरि। ल 4,95,000मा तपाईँले 10,000 एड गरिदिनु भयो भने अब कति आउँदो रहेछ भन्दा 5,05,000। बल्ल मेरो रियल फ्याक्ट्री कस्ट चाहिँ बल्ल आयो कि। This is my factory cost, अथवा फ्याक्ट्री कस्टलाई हामीले वर्क कस्ट पनि भन्छ। सो कहिले कहिले वर्कम्यान स्यालेरी भन्यो भने तपाईँले फ्याक्ट्रीको खर्च भनेर सम्झिनुपर्छ है कि फ्याक्ट्री कस्ट अथवा we call it as a work cost। ल यो मेरो कुन हेडिङ आयो? 4 नम्बर आयो है। ल अब फ्याक्ट्री कस्ट आएपछि अघि जुन मैले भन्थेँ नि मेरो कम्पनीमा there are three types of expenses, one factory overhead। अब फ्याक्ट्री पछि कुन खर्चको कुरा गर्नुपर्छ? Office overhead. अब मैले यहाँ अफिसको खर्चलाई जोड्छु कि फ्याक्ट्रीको कुरा सक्यो नि त होइन। अब फ्याक्ट्रीको सकेपछि अब यहाँ एड गर्छु मैले, कुन ओभरहेडलाई एड गर्नुपर्छ अब? अफिस एन्ड, यसलाई हामीले एडमिनिस्ट्रेटिभ पनि भन्छ नि त होइन। So office and administrative overhead भनेर यसलाई एड गरेँ है। सो यसलाई चाहिँ तपाईँले यसरी अन्डरलाइन गरिदिनुहोस्, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अब यहाँ चाहिँ हाम्रो के आउँछ? अफिसमा लाग्ने खर्च।
जुन हामीले अगाडि हैन यो क्यास फ्लो अथवा मल्टी स्टेपमा हामीले पढ्दै आएको कुरा नि त, अफिसमा लाग्ने खर्च के के हो भने स्यालेरी, रेन्ट, इन्स्योरेन्स, यो सबै खर्चहरू यसलाई यहाँ चढाउनु पर्छ है। ल हेर्नुस् त, यहाँ टिक नलगाएको आइटम हेरौँ है। यहाँ इन्स्योरेन्स छ। इन्स्योरेन्स भनेको हाम्रो अफिसकै खर्च, यसलाई राख्नु पर्यो। कति छ इन्स्योरेन्स? 10,000। सो यसको एन्ट्री मैले यहाँ गर्छु है। सो यहाँ लेखेँ मैले इन्स्योरेन्स। ल मलाई इन्स्योरेन्सको भ्याल्यु कति दिएछ भन्दा 10,000। सो यहाँ 10,000 राख्छु। अब इन्स्योरेन्स पछि अर्को खर्च खोज्नुहोस् ल। यो प्रफिटको कुरा त अहिले गर्दिनँ, इन्डाइरेक्ट गयो। क्यारिज आउटवर्ड भनेको यो सेलिङको खर्च हो हैन, सेलिङ एन्ड डिस्ट्रिब्युसन अहिले पछि लेखौँला। अब स्यालेरी भनेको पनि हाम्रो अफिसकै खर्च हो नि त, सो यसलाई पनि तपाईँले यहीँ देखाउनु पर्छ है। सो यहाँ अब अर्को आइटम मैले राखेँ स्यालेरिज भनेर। अब how much is salary भन्दा 40,000। सो यहाँ 40,000 राखेँ है। अब अर्को खर्च हामीलाई के दिएछ? Selling expenses. अब यो सेलिङ एक्सपेन्सेस भनेको त हाम्रो सेलिङको खर्च हो, सो यसको कुरा चाहिँ मैले अहिले गर्दिनँ है। अब यति गरेपछि यसलाई प्लस गरेर फेरि बाहिर कलममा लग्नु पर्यो। ल 10 र 40 भनेको कति आयो हाम्रो टोटल? 50,000। अब यो 50,000लाई फेरि माथि जोड्न बिर्सिनु हुँदैन कि धेरैले यहीँ बिगारिदिन्छ। अघि हाम्रो फ्याक्ट्री कस्ट कति आएको थियो? 5,05,000। अब हाम्रो अफिसको खर्च कति आएछ? 50,000। अब कति भयो त नि अर्को खर्च भन्दा दुईटा जोड्नु पर्यो नि त। सो 5,05,000 प्लस हाम्रो कति छ? 50,000 गरिदियो भने कति आउने भयो? 5,55,000। सो यसलाई मैले यहाँ राखेँ, 5,55,000 भन्छु। यो मेरो कति नम्बर आयो अब? 5। अब यो 5 नम्बरलाई मैले के भन्छु भन्दा कस्ट अफ प्रोडक्सन भनेर भन्नुपर्छ। के भन्छु रे यसलाई? कस्ट अफ प्रोडक्सन भन्नुपर्छ है। सो 5 नम्बरमा आउने कस्ट अफ प्रोडक्सन। अब यो कस्ट अफ प्रोडक्सनमा यहाँ चाहिँ बिग्रिन्छ धेरै। यहाँ चाहिँ अब मैले जुन हाम्रो तिनवटा थरीको स्टक थियो नि, र मेटेरियल गयो, वर्क इन प्रोग्रेस गयो, अब मेरो अर्को स्टक के छ? फिनिस गुड्स छ, त्यसको कुरा गर्नुपर्छ है। यहाँ opening stock of finished goods, opening stock of finished गुड्सलाई plus गर्छु। अनि मैले लेस केलाई गर्नु पर्यो? Less closing stock of finished गुड्सलाई minus गरिदिन्छु है। क्लोजिङ स्टक अफ फिनिस्ड गुड्सलाई के गर्नुपर्छ? माइनस गर्नुपर्छ, फिनिस्ड गुड्स। ल अब क्वेसनमा गएर भ्याल्यु खोजौँ त। ल अब यहाँ हेर्नुभयो भने ल यो हाम्रो सेकेन्ड टाइप अफ क्वेसन भन्थेँ नि मैले होइन। सेकेन्ड टाइपमा हाम्रो के हुँदो रहेछ भन्दा यो जुन ओपनिङ र closing stock of finished goods छ नि, यो हामीलाई केमा दिँदो रहेछ? युनिटमा दिँदो रहेछ के। अब यो कस्ट सिटमा त मैले युनिट चढाउनु मिल्दैन नि त, मैले के चढाउनु पर्छ? मैले त रुपिसमा लानु पर्यो। अब यसलाई मैले केमा कन्भर्ट गर्नु पर्यो? रुपिसमा कन्भर्ट गर्नु पर्यो कि। अब कसरी कन्भर्ट गरिन्छ भन्दा ल म यहाँ तपाईँलाई एउटा वर्किङ नोट है, अब यो चाहिँ मेरो फर्मेट भयो, अहिले त्यहाँ अटाएन भने आइल कन्टिन्यू here. यहाँ चाहिँ मैले सानो वर्किङ नोट गरेँ है एउटा। सो यहाँ वर्किङ नोट गरेँ। अब मलाई के चाहियो अरे? एउटा ओपनिङ स्टक, मैले यसरी सर्टमा लेखिदिएँ है। ओपनिङ स्टक अफ के को ओपनिङ स्टक भन्दा फिनिस्ड गुड्सको। Opening stock of finished goods मलाई केमा चाहियो भन्दा रुपिसमा चाहियो नि त होइन। सो मैले रुपिसमा ल्याउनको लागि के गर्नुपर्छ भन्दा opening stock unit, opening stock युनिटलाई मैले इन्टु गर्नुपर्छ है, यो मल्टिप्लाई गरेको कस्ट पर युनिटले मल्टिप्लाई गरिदिनुपर्छ कि, कस्ट पर युनिटले मल्टिप्लाई गर्नुपर्छ। अब अर्को मलाई के चाहियो रे यहाँ? मैले यहाँ गरेँ है, क्लोजिङ स्टक अफ, यो सिएस भनेको closing stock of finished goods, यो पनि मलाई केमा चाहियो भन्दा रुपिसमा चाहियो। Closing stock of finished goods in rupees भनेको कसरी फाइन्ड आउट गर्नु पर्यो? क्लोजिङ स्टक युनिट जुन मलाई क्वेसनले दिएको छ युनिट, यसलाई केले मल्टिप्लाई गरिदिनु पर्यो? कस्ट पर युनिटले मल्टिप्लाई गरिदियो भने के आउँछ मेरो? Closing stock of finished goods in rupees आउँछ। यसरी तपाईँले निकाल्नु पर्यो है। अब यो कसरी निकाल्ने हेर्नुहोस् त।
ओपनिङ स्टक युनिट त मलाई क्वेसनले दिएछ नि त। ल हेर्नुस् त, यहाँ ओपनिङ स्टक कति दिएछ? 500 युनिट्स है। यहाँ 500 दियो, इन्टु कस्ट पर युनिट चाहिँ मलाई थाहा छैन। अब यहाँ क्लोजिङ स्टकमा पनि मलाई कति युनिट दिएछ? 300 into I do not know cost per unit है। अब यो कस्ट पर युनिट निकाल्ने पनि फेरि अर्को फर्मुला। त्यो कसरी निकाल्ने कस्ट पर युनिट, तपाईँले यसलाई नोट पनि गर्नु है, कपीमा नोट पनि गर्नु होला। अब यहाँ गएर मैले ल के निकाल्नु पर्यो भने मैले cost per unit. So cost per unit is equal to cost of production, cost of production लाई मैले केले डिभाइड गरिदिनु पर्छ? प्रोडक्सन युनिटले डिभाइड गरिदिनु पर्छ है। कस्ट अफ प्रोडक्सनलाई केले डिभाइड गर्ने? प्रोडक्सन युनिटले। ल अब यो कस्ट अफ प्रोडक्सन मलाई क्वेसनले दिएको हुँदैन नि फेरि, यो त मैले कस्ट सिटबाट निकाल्ने। यो कस्ट सिट गर्दै जाँदा यो मेरो जुन 5 नम्बरमा हेडिङ आएको छ नि कस्ट अफ प्रोडक्सन, ओ यसलाई भनेको कि मैले कस्ट अफ प्रोडक्सन। हेर्नुहोस् त, कस्ट अफ प्रोडक्सन हाम्रो कति आएको थियो? 5,55,000। सो यहाँ कस्ट अफ प्रोडक्सनमा मैले 5,55,000 राख्छु। अनि केले डिभाइड गर्नु पर्दो रहेछ हेर्नुहोस् त ल, प्रोडक्सन युनिट। अघि मैले सुरुमै भन्थेँ नि त, यो प्रोडक्सन युनिट हामीलाई किन दिएको, यसको रिजन छ भन्थ्यो। ल यो प्रोडक्सन युनिटले डिभाइड गरेर मैले कस्ट पर युनिट निकाल्नु पर्छ कि। सो यहाँ डिभाइडेड बाई प्रोडक्सन युनिट कति छ? 2000। ल अब यसलाई मैले डिभाइड गरेँ भने कति आउँदो रहेछ ल? It is 277, so rupees 277.5 आउँछ। So this is my cost per unit. So यो कस्ट पर युनिटले तपाईँले मल्टिप्लाई गर्नुपर्छ कि अब ओपनिङ र क्लोजिङ स्टकलाई मल्टिप्लाई गर्यो भने केमा आउँछ? रुपिसमा आउँछ। सो अब यहाँ गएँ म, यो जुन मैले यहाँ गरेको थिएँ नि, ल सो 500 इन्टु कति रे हाम्रो प्राइस आएको? 277.5, यहाँ पनि 277.5। ल यो कति आउँदो रहेछ भन्दा 500 इन्टु 277.5 गर्यो भने यसको आउँदो रहेछ 1,38,750। अब यसको पनि गर्नु पर्यो। ल यसको गर्यो भने 300 इन्टु 277.5 गर्दा यहाँ ठ्याक्कै आउँदो रहेछ 83,250। ल यसरी हामीले ओपनिङ स्टक र क्लोजिङ स्टकको के निकाल्नुपर्छ? रुपिस, यसको भ्याल्यु निकाल्नुपर्छ कि। सो भ्याल्यु निकाल्दा हामीले केले मल्टिप्लाई गर्नु पर्दो रहेछ? कस्ट पर युनिटले। यो कस्ट पर युनिट हाम्रो कसरी आउँदो रहेछ? कस्ट अफ प्रोडक्सनलाई प्रोडक्सन युनिटले डिभाइड गरिदिएपछि के आउँदो रहेछ? कस्ट पर युनिट आउँदो रहेछ। यो चाहिँ तपाईँले राम्रोसँग सम्झिनुपर्छ है। अब यहाँ मैले भ्याल्यु चढाइदिएँ। ल हाम्रो कति आएको थियो ओपनिङ स्टक? 1,38,750। सो यहाँ लेखेँ 1,38,750। क्लोजिङ स्टक हाम्रो कति आएको छ हेर्नुहोस् त, 83,250। सो 83,250, तर यो प्लस होइन, यसलाई माइनस गर्नुपर्छ। अब प्लस माइनस गरेर take it to the outer column है। ल कति आउँछ भन्दा 1,38,750 मा मैले 83,250 माइनस गरिदियो भने हाम्रो आउँदो रहेछ 55,500 आयो। अब के गर्नु पर्यो? फेरि माथिसँग जोड्दै लानुपर्छ कि कस्ट त सबै जोड्दै जानु पर्यो नि त होइन। अब यसलाई प्लस गर्नुहोस् त, 5,55,000 मा एड गरिदियो भने हाम्रो यहाँ ठ्याक्कै कति आउँदो रहेछ? 6,10,500, 6,10,500। अब के आयो यो मेरो भन्दा यो मेरो 6 नम्बर आयो है। अब 6 नम्बरमा हाम्रो के आउँछ? कस्ट अफ गुड्स सोल्ड आउँछ। सो यो आयो हाम्रो कस्ट अफ गुड्स सोल्ड भनेर आयो। This is our 6। ल 6 नम्बरसम्म हामी गयो। हाम्रो टोटल 8वटा स्टेप हुन्छ है यसमा। हाम्रो 6 is done. अब we have 2 more, अब दुईटा अझै हामीले गर्नु पर्यो। अब यो कस्ट अफ गुड्स सोल्ड आएपछि यसमा अघि जुन मैले भन्थेँ नि हाम्रो कम्पनीको तिनवटा खर्च, एउटा फ्याक्ट्री ओभरहेड, फ्याक्ट्रीको खर्च सबै मैले जोडी भ्याएँ। अर्को छ हाम्रो अफिस ओभरहेड, अफिसको खर्च पनि मैले सबै जोडी भ्यायो।
अब लास्टमा हाम्रो कुन खर्च बाँकी छ भन्दा सेलिङ ओभरहेड रह्यो नि त, हैन? सो यो कस्ट अफ गुड्स सोल्डमा मैले यहाँ एड गर्नुपर्छ है। सो मैले यहाँ कन्टिन्यू गरेँ एड। अब केलाई एड गर्नु पर्यो भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भन्नुपर्छ है यसलाई। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेर यसलाई मैले अन्डरलाइन गरिदिएँ। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा कस्तो खर्च आउँछ? सेलिङको खर्च। अब यहाँ अघि मैले दुईटा राखेको थिएँ नि त, एउटा क्यारिज आउटवर्ड 10,000 अनि एउटा सेलिङ एक्सपेन्सेस भनेर दिएछ है। सो यहाँ मैले राखेँ carriage outward. So carriage outward भनेर मलाई कति दिएछ क्वेसनले भन्दा 10,000। सो यहाँ 10,000 यसरी चढाइदिनुहोस्। अनि अर्को मलाई के दिएछ? सेलिङ एक्सपेन्सेस दिएछ कि। तर यहाँ सेलिङ एक्सपेन्सेस हामीलाई के दिएछ हेर्नुहोस् त, मलाई पैसा दिएछ छैन, मलाई रुपिस 5 पर युनिट सोल्ड भनेछ। मलाई पर युनिटको रेट दियो कि 5 पर युनिट सोल्ड। अब मैले त यहाँ 5 रुपिस लेखेर भएन नि त। सो मलाई के चाहियो? मलाई सेलिङ युनिट चाहियो नि त। मैले कति युनिट बेचेको रहेछ, सेल्स युनिट निकाल्नुपर्छ कि। अब यो चाहिँ मैले यहाँ लेखेर राखेको छु। सो हजुरहरूले यसलाई स्क्रिनसट गर्नुभयो भने, यो त अघि मैले त्यही क्वेसन सल्भ गर्दा वर्किङ नोटमा तपाईँले यो देखाएको थियो, हैन? ओपनिङ स्टक इन रुपिस दियो भने केले मल्टिप्लाई गर्नु पर्यो? Cost per unit. Closing stock युनिटलाई पनि कस्ट पर युनिटले मल्टिप्लाई गर्यो भने रुपिसमा कन्भर्ट हुन्छ। अनि कस्ट पर युनिट कसरी निकाल्ने? कस्ट अफ प्रडक्सन हाम्रो कस्ट सिटबाट आएको 5 नम्बरमा, यसलाई केले डिभाइड गर्ने? प्रडक्सन युनिटले। अब यो चाहिँ छ है हाम्रो, यसलाई पनि तपाईँले स्क्रिनसट गर्नुहोस् कि कपीमा सार्नुहोस्। सो यो formula can be used to calculate, कहिले हामीलाई ओपनिङ स्टक क्यालकुलेट गर्न पर्ने सक्छ, हैन? कहिले हामीलाई क्लोजिङ स्टक युनिट क्यालकुलेट गर्न पर्ने हुन सक्छ, अनि कहिले हामीलाई सेल्स युनिट। अब यो क्वेसनमा चाहिँ मलाई के चाहिएको छ? Sales unit. So तपाईँले एउटा फर्मुला पढ्नुभयो भने सबै फर्मुला तपाईँले यहीँबाट मिलाउने हो नि त, यताउता गर्ने हो नि त, हैन? सो यो एउटा फर्मुला तपाईँले यसलाई मेजर फर्मुला भनेर पढ्नुभयो भने तपाईँलाई यही फर्मुलाबाट क्लोजिङ स्टक पनि निस्किन्छ, सेल्स युनिट पनि आउँछ है। सो मैले यहाँ इन्डिभिजुअली पनि लेख्दैछु। सो सेल्स युनिट कसरी निकाल्ने रे हाम्रो हेर्नुहोस् त, opening stock unit plus production unit minus closing stock unit गरिदियो भने हाम्रो के आउँदो रहेछ? Sales unit. अब यो क्वेसनको लागि मैले यहीँ गरिदिएँ। ल, ओपनिङ स्टक युनिट अघि कति थियो हेर्नुहोस् त हाम्रो। ल, यो फिनिस गुड्सको कुरा हो है। ओपनिङ स्टक युनिट हाम्रो कति थियो अघि? 500 युनिट्स। सो मैले यहाँ 500 युनिट्स लेखेँ। प्लस केलाई प्लस गर्ने? Production unit. So अघि मेरो प्रडक्सन युनिट भनेर मलाई कति दिएको थियो क्वेसनले हेर्नुहोस् त, 2000। सो यहाँ 2000 प्लस गरेँ। अनि माइनस क्लोजिङ स्टक युनिटलाई माइनस गर्ने रे। ल, कति थियो मेरो अघि क्लोजिङ स्टक युनिट हेर्नुहोस् त, ल 300। ल, यसलाई सरी 300 यहाँ माइनस गरेँ। ल, अब यसलाई प्लस माइनस गर्यो भने हाम्रो कति युनिट आउँदो रहेछ भन्दा ठ्याक्कै 2200 युनिट आउँछ। सो हाम्रो सेल्स युनिट कति रहेछ भन्दा 2200 युनिट रहेछ नि त, हैन? सो यो सेल्स युनिटलाई तपाईँले यहाँ लग्नुपर्छ कि। सो यहाँ 2200 इन्टु 5ले मल्टिप्लाई गरेर राख्नुपर्छ। अब किन 5ले मल्टिप्लाई गर्ने भन्दा किनकि यहाँ सेलिङ एक्सपेन्सेस भनेर मलाई कति दिएछ हेर्नुहोस् त, रुपिस 5 पर युनिट सोल्ड रे। सो रुपिस 5 पर युनिट हो, त्यही भएर सेल्स युनिट हाम्रो 2200 आयो। सो 2200लाई पर युनिटले मल्टिप्लाई गरिदिनु भयो भने हाम्रो कति आउँदो रहेछ? 11,000। सो यसलाई मैले यहाँ आउटर कलममा राखिदिएँ है। ल, अब यति गरेपछि हाम्रो अरू कुनै पनि सेलिङको खर्च छैन। ल, यहाँ सबै आइटम्सहरू मेरो अलमोस्ट टिक भइसकेको छ है। ल, यो फिनिस गुड्सको कुरा पनि सकियो मेरो। अब यति गरेपछि यो दुईटालाई तपाईँले एड गरिदिनुहोस्। ल, अब यो एड गरेर यहाँ 10,000, यहाँ 11,000 जोडिदिनु भयो भने कति आयो मेरो बाहिर? 21,000। अब यो 21लाई फेरि यसै छोडिदिने होइन नि, यसलाई फेरि तपाईँले यो अघि जुन हामीले गरेको थियौँ नि यसलाई प्लस गर्दै जानुपर्छ कि। अघि मेरो कस्ट अफ गुड्स सोल्ड कति आएको थियो हेर्नुहोस् त, ल 6,10,500।
अब यो 6,10,500 मा मैले यो नयाँ खर्च, सेलिङको खर्चलाई जोडिदिनु पर्छ। 21लाई जोडिदियो भने, ल यो दुईटा जोडे है मैले, यो 6,10,500 प्लस 21,000 जोड्यो भने हाम्रो यहाँ कति आउँदो रहेछ? 6,31,500। अब सबै खर्च मैले जोडेँ, फ्याक्ट्रीको खर्च भयो, अफिसको खर्च भयो, अनि त्यसपछि हाम्रो सेलिङको खर्च पनि भयो। अब यो सबै खर्च जोडेपछि 7 नम्बरमा जुन आउँछ नि, त्यसलाई मैले भन्छु total cost. This is my total cost. कति आयो मेरो टोटल कस्ट? 6,31,500। अब यो टोटल कस्टमा तपाईँले एड गर्नुपर्छ है। अब केलाई एड गर्ने? Net profit. र नेट प्रफिटलाई तपाईँले एड गर्ने। नेट प्रफिटको तिनवटा कन्डिसन छ, हैन? कहिले सेल्स दिएको बेला के गर्ने, हैन? अर्को हामीले, हैन, कस्टमा पर्सेन्टेज दिँदा के गर्ने, सेल्समा दिँदा के गर्ने, यो पनि मैले मेरो च्यानलको त्यो सर्ट्स भन्ने सेक्सनमा मैले यो पनि राखिसकेको छु। सो तपाईँहरूले त्यसलाई गएर हेर्नुभयो भने त्यहाँबाट पनि क्लियर हुनेछ है, त्यसलाई हेर्नु होला एकपल्ट। ल, अब यो क्वेसनमा चाहिँ हामीलाई कुन कन्डिसन दिएछ भन्दा, ल हेर्नुहोस् न, यहाँ profit 25% of selling price. So प्रायः हामीलाई एक्जाममा आउने यही हो है, सेलिङ प्राइस भन्छ, सेल्स प्राइस भन्छ। So 25% of selling price. So यो कन्डिसनमा हामीले प्रफिट कसरी निकाल्छ भन्दा given percentage upon 100 minus given percentage है, इन्टु सेल्स त छैन मसँग, त्यही भएर मलाई के चाहियो? टोटल कस्ट कति छ? 6,31,500। ल, यसको यहाँ 100मा 25 गयो कति? 75, होइन? ल, अब तपाईँले 25 upon 75 into 6,31,500 गर्दा ल कति आउँदो रहेछ? 2,10,500। सो यसलाई मैले यहाँ 2,10,500, this is my profit है। अब यो प्रफिटलाई तपाईँले यहाँ जोडिदिनु पर्यो के। अब जोडेपछि यो मेरो जुन 8 नम्बर छ नि, यहाँ के आउँछ भन्दा अब मेरो सेल्स आउँछ कि, लास्टमा आउने सेल्स हो। अब यो 2,10,500 मा मैले केलाई जोड्नु पर्यो? 6,31,500। सो कति आउँदो रहेछ? 8,42,000। ल, यसरी हजुरले कस्ट सिटको क्वेसन सल्भ गर्न सक्नुहुनेछ है। ल, अब मैले अघि सुरुमा के भनेको थियो, यो कस्ट सिटमा हामीलाई मेजर आउने थ्री टाइप्स अफ क्वेसन। पहिलो क्वेसन हामीलाई आउने भनेको जुन मैले योभन्दा अगाडिको भिडियोमा गरेको थिएँ। ल, यो क्वेसनमा हेर्नुहोस् त, यो फिनिस गुड्सको ओपनिङ र क्लोजिङ स्टक हामीलाई केमा दिएको हुन्छ? रुपिसमा है। अब यो सेकेन्ड टाइप अफ क्वेसन भनेको यही हो आज गरेको, हैन? यो फिनिस गुड्सको ओपनिङ र क्लोजिङ स्टक हामीलाई रुपिसमा दिँदैन, केमा दिन्छ? युनिटमा। युनिटमा दियो भने यसलाई मैले पहिला केमा कन्भर्ट गर्नु पर्यो? रुपिसमा। अनि बल्ल मैले यहाँ हेर्नुहोस् त, यो कस्ट सिटमा के गर्छु? रुपिसमा कन्भर्ट गरेर मात्र मैले यहाँ राख्नुपर्छ। यहाँ 500, 300 युनिट लेख्नु मिल्दैन के। यसलाई मैले के गरेँ? रुपिसमा कन्भर्ट गरेको है। अब कसरी कन्भर्ट गरेँ त्यो मैले वर्किङ नोट तपाईँलाई अघि नै देखाइसकेको छु, होइन? ल, अब अर्को लास्ट टाइप अफ क्वेसन मेरो कस्ट सिटमा आउन सक्ने भनेको there are some क्वेसन्सहरू जसमा हामीलाई, हैन, यो फिनिस गुड्सको ओपनिङ स्टक दिन्छ, क्लोजिङ दिँदैन, क्लोजिङ दियो भने ओपनिङ दिँदैन। सो त्यस्तो केसेसहरूमा कहिले कहिले हामीले त्यो आफै क्यालकुलेट गर्न पनि गर्न सक्छ कि, हैन, गर्नुपर्ने हुन्छ। सो कुन केसेसमा हुन्छ भन्दा त्यो अब नेक्स्ट भिडियोमा हामीले कुरा गरौँला। सो आज यो जुन मैले कस्ट सिटको दुईटा भिडियो अपलोड गरेँ, यसमा मैले एउटा फर्स्ट लेभल क्वेसन सल्भ गरेर राखेँ, हैन, लास्ट भिडियोमा। आज क्वेसन सल्भ गरेको यो चाहिँ हाम्रो सेकेन्ड लेभल क्वेसन भयो, हैन। यसको फर्म्याट र यो क्यालकुलेसन अफ प्रफिटको जुन तिनवटा कन्डिसन छ, यो मैले मेरो च्यानलको सर्ट्स भन्ने सेक्सनमा मैले अपलोड गरेको छु, त्यसमा गएर हेर्नुहोला। अनि यो कस्ट सिटको जुन हाम्रो थर्ड लेभल क्वेसन छ, त्यो चाहिँ मैले अर्को भिडियोमा सल्भ गर्नेछु। सो आजको लागि यति नै। सो हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा you can leave your comment. अब यसमा यो क्वेसनमा केही नबुझेको अथवा केही कन्फ्युजन छ भने you can put your questions, you can drop your questions in the comment section. So आजको लागि यति नै। अब I will see you in the next video. Thank you everyone.